नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, आज म पछिल्लो समय कंग्रेस र एमालेको समीकरण धर्मराउन लागेको विषयलाई आज म उठाउने प्रयास गरेको छु। आजभन्दा 1.5 महिना अगाडि राष्ट्र बैंकको गभर्नर महाप्रसाद अधिकारीले आफ्नो कार्यकाल सकिएर बिदा लिनुभयो राष्ट्र बैंकबाट। बिदा लिइसकेपछि यो देशले राष्ट्र बैंकको गभर्नर अहिलेसम्म पाउन सकेको छैन। यही गभर्नरको विषयमा गभर्मेन्ट अहिलेको वर्तमान सरकार अल्झिराखेको छ। कहिले कसलाई भनिएको छ, कहिले कसलाई भनिएको छ, सिफारिस समिति बनेको छ, सिफारिस समितिका सदस्यहरूले राजीनामा दिएका छन्, अर्को सदस्य थपिन्छ, यो खेल चलिराखेको छ 1.5 महिनादेखि। सरकारले नीति तथा कार्यक्रम ल्याएको छ, पास पनि गरेको छ, बजेट ल्याउने तर्खरमा छ। सँगसँगै यो देशमा भ्रष्टाचार निकै बढेको छ भनिएको छ, नेपाल ग्रे लिस्टमा परेको छ। यी सबै परिवेशहरू छन्। तरलता त्यही अवस्थाको छ, खराब कर्जा, ब्याङ्कहरूको खराब कर्जा बढेर अर्थतन्त्र अलिकता अप्ठ्यारो अवस्थामा छ। यो अवस्थामा दुई ठुला दल मिलेर बनेको समीकरणको यो सरकारले एउटा गभर्नर नियुक्त गर्न सकेको छैन। आखिर गभर्नरको विषय त्यस्तो किन पेचिलो भयो? गभर्नर भित्रको जुन भूमिका छ त्यो भूमिका के हुन्छ र राजनीतिक दलहरू यसमा आँखा गाडिराखेका छन्? आज म यो सबै परिदृश्यलाई लिएर कुराकानी गर्ने प्रयास गर्नेछु। आज मसँग हुनुहुन्छ नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। स्वागत छ डाक्टर साहब।
नमस्कार नारायणजी, एकदम ठिक
आरामै हुनुहुन्छ? अहिले त आनन्द छ होला है?
छ। ठिक छ।
मैले तपाईसँग सोध्न खोजेको आज मैले अगाडि पनि भने, आम मेरा दर्शकलाई खुलस्त रूपमा बताइदिनु होला, यो गभर्नर भन्ने चिज कस्तो चिज हो यो?
यो अहिले पछिल्लो समय अत्यन्त प्रभावशाली पदको रूपमा चाहिँ नि संसारमा देखिएको छ। सबभन्दा बेस्ट उदाहरण त तपाईँको क्यानाडाकै गभर्नर, जो क्यानाडाको सेन्ट्रल ब्याङ्कको गभर्नर 2008देखि 13सम्म क्यानाडामा भए, मार्क कार्नी भन्ने, अनि 13देखि 20सम्म लन्डनको गभर्नर भए, जसले गर्दा अर्थतन्त्र राम्रो बनाउनमा आएर उनलाई अहिले क्यानाडाको प्रधानमन्त्री नै बनाइएको छ। त्यस्तै अब क्रेडिट क्राइसिस पर्दाखेरि युरोपियन युनियन ब्याङ्क जुन छ त्यसको चाहिँ नि मार्क ड्रागी भन्ने, मारियो ड्रागी भन्ने चाहिँ त्यसको चाहिँ नि गभर्नर थिए EU ब्याङ्कको चाहिँ नि। त्यो गभर्नर हुँदाखेरि उनले चाहिँ नि वित्तीय क्षेत्रलाई सन्तुलित तरिकाले र युरोपभित्र र बाहिरका क्षेत्रलाई अब एक किसिमले ऋणको चापलाई कम गरिदिएपछि 2021मा मारियो ड्रागी चाहिँ नि इटालीको प्रधानमन्त्री भयो। अनि भारतमा गभर्नर यो मनमोहन सिंह थिए, पछि अर्थमन्त्री भएर अर्थतन्त्र डामाडोल हुन लागेको 91-92तिर उनले अर्थतन्त्रलाई उकासे, पछि प्रधानमन्त्री नै भए, होइन। उदाहरणलाई यो तिनवटा उदाहरण तपाईँलाई काफी हुन्छ। अहिलेको पछिल्लो समय वित्तीय क्षेत्रको स्थायित्व र अर्थतन्त्रलाई राम्रोसँग चाहिँ नियमन गर्ने संस्था र अर्थतन्त्रलाई कता लैजाने, के गर्ने, सफल असफल बनाउन सक्ने डोरी चाहिँ नि केन्द्रीय ब्याङ्कको गभर्नरसँग हुन्छ। चाहे त्यो विकसित देश हो, चाहे हाम्रो जस्तो देश होस्, उसले चाह्यो भने अर्थतन्त्रलाई आफ्नो तरिकाले चाहिँ नि मतलब मुलुकले चाहे अनुसार अगाडि बढाउन सक्छ। अब यहाँ कति सक्छन् सक्दैन त्यो आफ्नो ठाउँमा छ, तर त्यो चाहिँ नि क्षमता भएको त्यो पद हो।
त्यता आउँला म।
त्यसो पद हुनुको कारण के, त्यो इन्डिपेन्डेन्ट इन्स्टिट्युसन भयो हुनाले स्वायत्त निकाय भयो। दोस्रो, उसले राम्रा चाहिँ नि म्यान पावरहरू उसले त्यसको चाहिँ नि आकर्षणभित्रको चाहिँ नि त्यहाँ काम गर्नको लागि त्यहाँको चाहिँ नि तलब स्केलदेखि लिएर विदेश जान पाउने लगायत सम्पूर्ण ट्रेनिङको आकर्षण गरेको हुनाले बजारमा सबभन्दा राम्रा क्यान्डिडेटहरू पनि केन्द्रीय ब्याङ्कमा काम गर्छन् संसारभरि भएको ह्युमन रिसोर्स। अनि तेस्रो चाहिँ नि उनीहरूको इन्टरनेसनल क्लब हुन्छ, जसले गर्दाखेरि बेला बेलामा सार्क रिजनको भयो, साउथ इस्ट एसियाको भयो, वर्ल्ड ब्याङ्कको भयो, आइएमएफको भयो, यी कमिटीहरू चाहिँ नि भएर अन्तर्राष्ट्रिय स्तरमा कसरी वित्तीय क्षेत्र बढेको छ, त्यसलाई राष्ट्रिय स्तरमा के प्रभाव पार्न सकिन्छ भनेर त्यो अध्ययन सपोर्ट पाउने संस्था भए हुनाले अरू संस्था जस्तो नितान्त फरक भए हुनाले यसको महत्त्व अत्यन्त पछिल्लो समयमा तपाईँलाई भन्दाखेरि अझ मैले सुमेर भन्ने र आलिया भन्ने एउटा 1993मा एउटा रिसर्च 25वटा ब्याङ्कहरू सेन्ट्रल ब्याङ्कलाई लिएर रिसर्च गर्दाखेरि पनि यी चिजहरू स्थापित भइसकेको हुनाले संसारमा युरोप विकसित देशमा त कतिसम्म जापानमा अप्पर हाउस र लोवर हाउसले चाहिँ नि गभर्नरको नाम स्वीकृति गर्नुपर्छ। अनि संसारमा एउटा मात्रै देश छ चेक रिपब्लिक, जहाँ चाहिँ नि उसले खल्तीबाट, प्रेसिडेन्टले खल्तीबाट निकालेर आफ्नो मान्छे बनाउँछ 1992 पछि त्यसको विरोध व्यापक भइरहेछ चेन्ज गर्ने संविधानमा भनेर।
रिपब्लिक। ओके, त्यसो भए
अनि सुन्नु, त्यसपछि चाहे त्यो राजा भएको ठाउँमा राजालाई पार्लियामेन्टले सिफारिस गर्छ या प्रेसिडेन्टलाई गभर्मेन्टले सिफारिस गरोस्, या कुनै ठाउँमा त स्वेडनमा त अब सिलेक्सन कमिटी नै पार्लियामेन्टले बनाउँछ। त्यसले फिनल्यान्डमा त पार्लियामेन्टले नै गभर्नर नियुक्ति गर्छ नाम गरेर, किन त्यो व्यक्ति गलत व्यक्ति पर्यो भने अर्थतन्त्र चाहिँ नि सिद्धिन्छ। सरकार भनेको त 6 महिना, 1 वर्ष, 2 वर्ष जो कोही पनि आउन सक्छ, त्यसको स्थायित्व हुँदैन। त्यसले गर्दा उनीहरूले कुनै नीति ल्याए त्यो नीतिले अप्ठ्यारो पार्न सक्छ भनेर गभर्नर भनेको प्रोटेक्ट, अर्थतन्त्रलाई प्रोटेक्ट गर्ने पनि, अर्थतन्त्रलाई चाहिँ नि बिग्रिन नदिने पनि र देशको अर्थतन्त्रलाई राम्रो बनाएर अन्तर्राष्ट्रिय स्तरसम्मको सम्बन्धलाई, वित्तीय सम्बन्धलाई प्रगाढ गराउने त्यस्तो व्यक्ति भएको हुनाले यसको महत्त्व संसारमा यसरी बढ्यो।
महत्त्व छ, तर त्यही महत्त्वलाई स्वार्थ बनाइयो भनेर अहिले पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिमा यो सरकारले 1.5 महिनादेखि गभर्नर दिन सकेको छैन। तपाईँले अघि जति पनि विगतका इतिहासहरू, अन्तर्राष्ट्रिय फिगरहरू तपाईँ दिइराख्नु भएको छ, नेपालमा के भइराखेको छ, किन नभएको, नियमावलीले के भन्छ, दलहरू के गरेका छन्, सरकारले के गरेको छ, यो उल्झन किन भइराखेको छ?
नेपालमा उल्झन हुनु त राजनीतिक दलकै स्वार्थ र कारणले हो। हेर्नुहोस्, तपाईँलाई स्पष्ट भन्दा किन यो तपाईँलाई भन्ने, किन उसमा त स्पष्ट छ नेपाल राष्ट्र ब्याङ्क ऐनमा कि एक महिना अगाडि गभर्नरको समय सिद्धिनुभन्दा एक महिना अगाडि नयाँ गभर्नरको नियुक्ति गरेर सार्वजनिक सूचनै गर्नुपर्ने छ दफा 25मा। त्यसले गर्दाखेरि अब त्यसले सबै क्राइटेरिया, त्यो क्राइटेरिया जुन केन्द्रीय ब्याङ्कको बनाइएको छ, गरिएको छ, त्यो एकदमै राम्रो छ। त्यसले गर्दाखेरि त्यसमा कुनै प्रब्लमै छैन, छ, राम्रा छन्।
ऐन चाहिँ राम्रो छ, लेखिएका विषयहरू राम्रा छन्, तर कार्यान्वयन किन भएको छैन?
कार्यान्वयन त अब त्यो त भगवान जाने, भगवान जाने भन्दा पनि राजनीतिक दलहरूको तपाईँलाई भन्दाखेरि म गभर्नर जुन दिन मभन्दा अगाडिको गभर्नर साहबको सिद्धियो त्यही दिनै मेरो नियुक्ति भयो, त
तपाईँको सिफारिस भएको थियो, नियुक्ति हुनुभयो।
नियुक्ति भयो, जसले गर्दा एक दिन पनि खाली भएन केन्द्रीय ब्याङ्क। तर दुई तिहाई, करिब करिब दुई तिहाईको सरकार नेपाल कम्युनिस्ट पार्टीको सरकारमा, नेपाल कम्युनिस्ट पार्टीको सरकार हुँदा उहाँहरूले मेरो सिद्धिएको 20 दिनपछि अहिले निवर्तमान गभर्नर साहबको नियुक्ति गरे, 20 दिन लगाए।
नेकपाको सरकार हुँदा।
त्यसले गर्दाखेरि जबकि नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, सबै चिज छाने अनुसार राम्रो मान्छे लिएर आउन सकिन्थ्यो। सानो छ ठाउँ, को राम्रो कसले गर्न सक्छ नि त्यत्तिकै थाहा हुन्छ नि, खोज्नै पर्दैन होइन। त्यसको लागि त 20 दिन लाग्यो। अहिले त नेपाल के अरे एमाले र नेपाली काङ्ग्रेस पनि सिद्धान्तै विपरीत भएका पार्टीहरू मिलेर सरकार बनेको छ। त्यसले गर्दा 20 दिनभन्दा अहिले कति भयो, 2 महिना त पुगेको छैन नि। अनि 2 महिना पुगेको छैन, अझै केही समयपछि तपाईँलाई भनेको 2-4 दिनपछि भयो भने त अत्यन्त सिरियस रहेछन् भन्ने मान्नुपर्छ।
ए भनेको एक दुई दिनभित्र अथवा यो हप्ताभित्र अथवा अर्को हप्ताभित्र भयो भने कङ्ग्रेस एमाले गभर्नर नियुक्तिमा एकदमै सिरियस रहेछन् भन्न बुझ्न पर्यो।
मान्नुपर्छ, बुझ्नु पर्यो। किन तपाईँलाई किन भन्छु भन्दा मै गभर्नर हुँदाखेरि मैले सिफारिस गरेको डिपुटी गभर्नर नेपाल राष्ट्र ब्याङ्कको इतिहासमा 4 महिनापछि मैले पाएँ डिपुटी गभर्नर, जब नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो त्यहाँ।
किन?
जसले गर्दा अन्तर्राष्ट्रिय जगतबाट वर्ल्ड ब्याङ्क, IMF लगायतका संस्था बाहिरबाट चाहिँ प्रेसर परेपछि सरकार ढल्ला ढल्ला भएपछि त्यसको साथ दिन्थे कि दिन्नथे, त्यो स्थितिमा दुईवटा डिपुटी गभर्नर पछि दिए सरकारले सिफारिस गर्नु, मैले सिफारिस गरेमा सरकारले पठाउने हो। त्यसले गर्दाखेरि
क्षमतावान, योग्यता पुगेका, सबै कुरा भएका, पर्खनुहोस् है, योग्यता क्षमता, देशको अर्थतन्त्र ब्यालेन्स गराउन सक्ने, त्यसलाई ड्राइभ गर्न सक्ने त्यो क्षमता भएको व्यक्ति गभर्नर बनाउनु पर्छ भन्ने मान्यता होला, होइन? मैले बुझेअनुसार भनेपछि अहिले चाहिँ नेपाली कङ्ग्रेसले एउटा सदस्य दिन्छ, त्यसको बारेमा अब सहमति भयो भनिन्छ, फेरि हुँदैन।
बुझ्यो, त्यही हो।
सिफारिस समितिका सदस्यले राजीनामा दिन्छन्, सिफारिस समितिको बैठक पनि बस्दैन, मन्त्री परिषदको त कुरै नगरौँ, कङ्ग्रेसले मात्रै नाम दिइराखेको छ। भनेको अहिले गभर्नर नियुक्ति गर्ने कङ्ग्रेसको पालो हो।
होइन, तपाईँले जुन भन्नुभयो ठ्याक्कै तपाईँले काङ्ग्रेसको कोटामा पर्यो भने मैले तपाईँले जस्तै मैले पनि सुने हो, काङ्ग्रेसको कोटामा यो चाहिँ नि काङ्ग्रेसको कोटामा हो, काङ्ग्रेसको चाहिँ ले गभर्नरको नाम सिफारिस गर्छ भन्ने हो। त्यसले गर्दा काङ्ग्रेसकोले सिफारिस गर्ने भए हुनाले अब काङ्ग्रेसले सिफारिस गरेको मान्छेको बारेमा सपोर्ट विरोधमा त अर्को पार्टी सरकारमा भएको पार्टी बोल्ने कुरो भएन। त्यसले गर्दाखेरि अब काङ्ग्रेसले सिफारिस गरिरहेछ, अब अनेक अडचन अदालतमा आछन्। त्यसले गर्दाखेरि अब कहिले एउटा सिफारिस गर्ने, कहिले अर्को सिफारिस गर्ने भनौँ न लिँदै गरिरह हो। त्यसले गर्दाखेरि मैले तपाईँलाई त्यही भने नि, 2 महिना पनि भएको छैन नि, मतलब 2-4 दिनमा भयो, 1-1.5 हप्तामा भयो भने सरकार गम्भीर रहेछ यसमा भन्ने बुझ्नु त्यति
अब त्यसो भए मलाई बताउनुहोस्, गभर्नर खाली हुँदा के हुन्छ, गभर्नर नहुँदा के हुन्छ र गभर्नर भयो भने के हुन्छ?
होइन।
अहिलेको विषय त त्यही हो, अहिले खाली छ भन्ने छ,
बुझेँ होइन, खाली हुँदाखेरि चाहिँ नि कामु गभर्नरले गभर्नरको काम सम्पूर्ण गर्न पाउँछ, सम्पूर्ण गर्न पाउँछ।
गभर्नरको काम सम्पूर्ण
बोर्डको बैठकदेखि लिएर सरकारले दिएकै छ, अहिले जो कामु हुनुहुन्छ उहाँले सबै गर्न पाउनुहुन्छ। एउटै मात्रै काम, नोटको अभाव भयो भने चाहिँ नि मन्त्री परिषदबाट स्वीकृति लिएर नोटमा पनि साइन गरेर नयाँ नोट छाप्न पाइन्छ, तर अहिले कामुले पाउँछ, तर मन्त्री परिषदले स्वीकृति दिनुपर्छ।
कामुले
अब त्यसले गर्दाखेरि कामु गभर्नरलाई सधैँ नै तनाव कि कुन बेला म हट्छु भनेपछि दूरगामी असर पार्ने नयाँ नीतिगत कुराहरू, अर्थतन्त्रमा देखिएका समस्यालाई कामु गभर्नरले चाहिँ त्यत्तिको सिरियसली संसारमा कोही पनि, किन ऊ कामु भए हुनाले उसले त्यत्तिको सिरियसली र एउटा ड्र्याग गर्ने भन्ने हुँदैन, उसको निश्चितै छैन नि कहिलेसम्म भन्ने। त्यसले गर्दाखेरि गभर्नरै चाहिन्छ भने उसले 5 वर्षसम्मको आफ्नो प्लानिङ क्लियर गरेर आएको हुन्छ, यसपछि यो गर्छु, यसपछि यो स्थितिमा यो गर्छु भनेर
त्यो प्लानिङ चाहिँ सिफारिस समितिलाई बुझाउँछ कि मन्त्री परिषदलाई बुझाउँछ?
सबै होइन, त्यो उसको आफ्नो हो, पर्सनल होइन, काम हुँदैन।
आफ्नो पर्सनल। त्यसो भए कामुको पनि त होला नि अहिले तपाईँले भने जस्तो।
कामु जो कोही भए पनि तपाईँलाई नै कामु दियो भने अब यही टिभीकै तपाईँलाई कामुले नहान्जी ल सब भनेपछि तपाईँलाई त क्षणिक हरेक दैनिक काम बाहेक त अरू रहर लाग्दैन। कामु न हो तपाईँ, फुल अथोरिटी भन्ने त भए पनि कामु हो। कामु भनेपछि तपाईँको त्यो भित्री ऊ नै हुँदैन।
त्यसो भए यो गभर्नरलाई तपाईँले भने जस्तो खाली राख्न हुँदैन, सबै कुरा उसको क्षमता।
र अर्को चिज अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नि साख गिर्छ र साखमा समस्या आउँछ, किन केन्द्रीय ब्याङ्कको गभर्नर जस्तो वित्तीय क्षेत्रलाई स्थायित्व सबभन्दा महत्त्वपूर्ण कुरा, वित्तीय क्षेत्रलाई स्थायित्व राख्ने क्षमता भएको व्यक्ति जो कोही गभर्नर छैन भने, कामुले चलाएको छ भने त्यो देशको चाहिँ नि वित्तीय क्षेत्र चाहिँ नि बिग्रियो भने पनि त्यो आश्चर्य मान्नु पर्दैन। त्यसले गर्दा वर्ल्ड ब्याङ्क, IMF लगायत संस्थाले किन गभर्नर छिटो नगरे भन्ने कुराहरू, क्वेसनहरू उठाउने स्थिति र उठाइ पनि सके भन्ने सुनेको छु मैले।
अब यो सबै भन्दाखेरि अब यो गभर्नर रिक्त भइसके पछिको अवस्थालाई अलिकता चित्रण गरौँ, के हो यो मलाई थाहा छैन, आम दर्शकहरूले बुझ्ने भाषामा।
भन्नु न, भन्नु न।
सिफारिस समिति बन्यो, यो नियमावलीमै छ, सिफारिस समिति बन्छ, सिफारिस समितिले सिफारिस गर्छ, मन्त्री परिषदले निर्णय गर्छ।
सिफारिस समितिको व्यक्तिले एकजनाले राजीनामा दिनुहुन्छ र कङ्ग्रेसको भागबाट गुणाकर भट्ट भन्ने राष्ट्र ब्याङ्ककै स्टाफलाई सिफारिस गरिन्छ।
स्टाफ
त्यो स्टाफ विरुद्ध स्टाफलाई राजीनामा पनि गराइन्छ, तर कामु गभर्नरले राजीनामा स्वीकृत गर्नुहुन्न, उहाँ बस्न नसकेर अमेरिका उड्नुहुन्छ। यो पाटो एउटा है, यो पाटो के हो?
होइन, उहाँले चाह्यो भने स्वीकृति गर्न मिल्छ, तर उहाँले गर्नु भएन। अब त्यो त उहाँको अधिकारको कुरो हो,
कामु गभर्नरले होइन, फुल गभर्नरले राजीनामा स्वीकृत गर्ने अथोरिटी राख्छ भन्नुहुन्छ उहाँले।
होइन? त्यो त उहाँले भन्ने होइन। होइन, कामु त्यहाँ त कतिको आइरहेको हुन्छ, कामु गर्नलाई सबै अथोरिटी छ, त्यो गर्न सक्ने।
त्यसो भए त्यहाँ पनि नियत खराब छ।
अब यो नसोध्नुहोस् यार मलाई, अब के नियत के हो कसो हो भनेको दुईजना। अब तपाईँ मेरै प्रतिस्पर्धी भएर चाहिँ तपाईँ जाँदै हुनुहुन्छ, तपाईँ र म त्यहाँ गएर प्रतिस्पर्धी भएर चाहिँ नि देखिने, तपाईँको स्वीकृति गर्ने बित्तिकै तपाईँ प्रतिस्पर्धी हुनुभयो। जबकि सञ्चालकको योग्यतामा वाणिज्य ब्याङ्क तथा वित्तीय संस्थामा बाल रहेको हुनु हुँदैन भन्ने छ। त्यही आधार अनुसार अब त्यो बाल नरहेको व्यक्ति भनौँ एक किसिमले, त्यसले राजीनामा दिएपछि त बाल हुँदैन हो होइन, तर राजीनामा स्वीकृति नदिन्जेलसम्म त बालवाला देखियो होइन, मेरो बुझाइ है।
गुणाकरजी त्यो बहालवाला त होइन।
अब त्यसलाई कसरी हो, त्यसले गर्दाखेरि ऊ त प्रतिस्पर्धी भयो नि त। प्रतिस्पर्धी भइसकेपछि मेरो सोच है त्यो नहुन पनि सक्छ या आँट नगरे पनि हुनसक्छ। प्रतिस्पर्धी भएपछि
भनेको आँट गर्न प्रतिस्पर्धीले मात्रै आँट गर्न सकाएन कि त्यो राजीनामा स्वीकृत गर्न, कि त्यसमा कुनै केही भयो? तपाईँलाई के लाग्छ गभर्नर जस्तो चिज?
अब त्यो त सरकारले बुझ्ने हो, किनभने सरकारले नियुक्ति गर्दाखेरि कसरी नियुक्ति गरेका थिए, को थिए, के थियो, सरकारले स्पष्ट थाहा छ त्यो है।
अब राजीनामा स्वीकृत भएन, गुणाकरजी चाहिँ अमेरिका जानुभयो।
तर राजीनामा स्वीकृति नभइसकेपछि पनि यदि सरकारले चाह्यो भने गुड इन्टेन्सनले गर्ने हो भने गुणाकरजी हुन सक्छन्, किन राजीनामा दिइसकेका छ,
राजीनामा दिइसकेछ, स्वीकृत नभएको हो।
होइन, त्यस्तो केस ऊ नै छ। त्यसले गर्दाखेरि स्वीकृति नभएको खण्डमा पनि तर सरकारले गर्दैन।
अब त्यसो भए पख्नुहोस् है, कङ्ग्रेसले सिफारिस गर्यो गुणाकरजीलाई, म त्यहाँबाट आउँछु ल। गुणाकरजीलाई सिफारिस गरिसकेपछि कङ्ग्रेसले विशेष गरेर सरकारले पनि होइन, सिफारिस समितिले पनि होइन, बैठक बस्दिएन सिफारिस समिति, त्यसको नेतृत्व अर्थमन्त्रीले गर्नुहुन्छ, बैठक बसेन। गुणाकरजीको नाम आयो बाहिर, फेरिस्त रूपमा आयो। निलमजीले राजीनामा स्वीकृत पनि गर्नु भएन, गुणाकरजी अमेरिका उड्नुभयो। मैले सुनेको छु वर्ल्ड ब्याङ्कको एउटा कुनै प्रमुख पदमा चाहिँ उहाँ जागिरी अब फेरि जागिर खाँदै हुनुहुन्छ अरे। वर्ल्ड ब्याङ्कले स्वीकारेको व्यक्तिलाई न सिफारिस समितिले स्वीकार्यो न सरकारले स्वीकार्यो, भनेको यो गठबन्धनभित्रै केही पाकेको त छैन?
गठबन्धनमा त सधैँ पाकिरहेको हुन्छ नि। गठबन्धन भनिसकेपछि तपाईँले के ठान्नुहोस् भन्दा त्यसमा पनि त्यत्रो एउटै सिद्धान्त भएको माओवादी सिद्धान्त, लेनिन, माओवादी, मार्क्सवाद सबै मान्ने भएर नेपाल कम्युनिस्ट पार्टी भएको करिब 2/3 सरकार भएकोमा त पाकिरहेको थियो, भित्रभित्र देखियो होइन, टिक्न सकेन, 5 वर्ष 3 वर्षमै गयो होइन, कति ऊ भयो भन्नु। त्यसमा यो त सिद्धान्तै फरक, एउटा डेमोक्रेट अनहोली एलायन्स भनिन्छ नि, एउटा डेमोक्रेट एउटा कम्युनिस्ट,
भनेको कङ्ग्रेसले योग्य ठान्यो, समीकरणमा त एमाले पनि छ। भनेको वर्ल्ड ब्याङ्कले गुणाकरजीलाई योग्य ठान्यो, वर्ल्ड ब्याङ्कमा अब उहाँ जागिर खाँदै हुनुहुन्छ, गठबन्धनले अयोग्य ठान्यो। भनेको गुणाकरजीप्रति कङ्ग्रेसको सदाशयता भयो, एमालेको सदाशयता भएन।
त्यो भन्न मिल्दैन गठबन्धन।
कसरी नमिल्ने त त्यसो भए?
होइन, तपाईँले अनुमान गर्ने आफ्नो ठाउँमा छ, तपाईँले अनुमान गर्ने आफ्नो ठाउँमा छ, हेर्नु नारायणजी, त्यो भन्न मिल्दैन, त्यो भन्न मिल्दैन।
सरकार एउटै छ।
उहाँहरूले दिनुहुन्छ, अत्यन्त छिटो दिनुहुन्छ, अत्यन्त खोजिरहनु भएको छ, राम्रा मान्छे खोज्नु भएको छ। तपाईँ हामीले धेरै राम्रो पार्टीगत आधारमा देखिनु पर्यो नि राम्रो मान्छे भन्नु,
पर्खनुहोस् न, राम्रा मान्छे डाक्टर साहब मैले एउटा कुरो भनौँ, राम्रा मान्छे त राम्रै खोज्नु हुने रहेछ, भनेको त्यो बाहेक अर्को हुने रहेछ। म त्यो त्यता पनि आउँछु अहिले। म सिफारिस समिति भन्यो, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, त्यसपछि अहिलेको चाहिँ जसलाई चाहिँ सिफारिस गरिएको छ विश्व पौडेल उहाँ समिति सिफारिस समितिको सदस्य, अर्को विद्यानाथ भट्टराई हैन भन्नाले सिफारिस समिति, पहिलाको सिफारिस समितिमा विजयनाथ भट्टराई, विश्व पौडेल र विष्णु पौडेल हैन, यी तीनजनाको सिफारिस समिति थियो।
के होइन होइन, विजयनाथ भट्टराई।
गुणाकरजीलाई कङ्ग्रेसले सिफारिस गरेको थियो, गुणाकरजीको राजीनामा स्वीकृत भएन, त्यो एउटा पाटो भयो। त्यसपछि विश्वनाथजीले राजीनामा दिनुभयो, विजयनाथजीले राजीनामा दिनुभयो।
विजय होइन, विजय
के भनेर दिनुभएको थियो त्यो सबैलाई छरप्रष्ट छ। भनेको अघि मैले भने नि, गठबन्धनले गभर्नर दिन नचाहेको हो कि त्यही सिफारिस समितिबाट अहिले विश्वजीलाई गभर्नरको सिफारिस गरिएको छ। उहाँलाई बाहिर निकालेर महाप्रसादजीलाई राखेर अर्को मान्छे राखेर पोषनाथजीलाई राखेर अहिले सिफारिस समिति बनाइएको छ पोषराजजीलाई।
पोषराज
यो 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 के गरेको यस्तो?
होइन, त्यो त जनतालाई त कमिटी त गठन गरेको छु भनेर देखाउनु पर्यो होइन, गरेको थियो त्यो मान्छे राजीनामा दिएपछि अब नयाँ मान्छे राख्नु पर्यो।
पहिला पनि त गरेको थियो नि, सिफारिस गर्ने मान्छेलाई नै सिफारिस गरिदिने गभर्नरको।
अब किन आवश्यक देखेको हुनाले गर्यो सरकारले, अब आवश्यक देखेपछि गर्छ। अब त्यो पनि पार्टीले भनौँ, नेपाली काङ्ग्रेसबाट चाहिँ नि उसको आवश्यकता देखियो, त्यसले गर्दाखेरि किन भन्दा यति लामो समय लगाएर खोजेपछि राम्रो मान्छे सबै हरेक चिजले गर्दाखेरि भन्नु
अब अर्को कुरा पर्खनुहोस्, सिफारिस समिति तपाईँले भन्नुभयो कङ्ग्रेसले सिफारिस गरेको, उहाँलाई केही गठबन्धनमा चित्त बुझेन होला, चित्त बुझेन एउटा पाटो छ। सिफारिस समितिमा एमाले र कङ्ग्रेसका मान्छे हुनुहुन्थ्यो, विजयनाथ भट्टराई, विष्णु पौडेल, विष्णु पौडेल। अहिले पछिल्लो समयमा विष्णु पौडेल, महाप्रसाद अधिकारी र
राज
पोषराज पाण्डे, यी तीनजना सिफारिस समितिमा हुनुहुन्छ। अब मलाई बताउनुहोस्, निवर्तमान गभर्नर सिफारिस समितिमा जान मिल्छ या मिल्दैन?
त्यो चाहिँ नि क्वेसन अदालतले नै अदालतमा पेन्डिङ छ सायद। अब तपाईँ किन होइन, किन त्यो कानुनमा त केही स्पष्ट छैन।
तपाईँलाई के लाग्छ यो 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 जुन चरित्र देखिया छ नि?
अब समस्या के कोही बस्न मानेनन् जस्तो पनि लाग्छ मलाई, नमानेपछि ल्याएको पनि हुनसक्छ, या नै भने अब एउटा गभर्नर जुन चाहिने छ सिफारिस समितिमा पूर्व गभर्नरबाट भनेर, अब एउटा कुरो तपाईँले भने जस्तो के उठ्या छ भनेर भन्दाखेरि हिजो समिति गठन हुँदाखेरि उहाँ बहालमै हुनुहुन्थ्यो, त्यो अहिले समितिमा अर्को राजीनामा दिएपछि उहाँको समय सिद्धिएपछि फेरि उहाँ भनौँ न टाइम सिद्धिएपछि फेरि यता समितिमा बस्न मिल्छ कि मिल्दैन भनेर यो क्वेसन अब यो अदालतले नै क्लियर गर्ला यो चिज।
बहालमै हुनुहुन्थ्यो भनेको अहिले जुन भइराखेको छ यो सही भइरहेछ अथवा गलत भइरहेछ?
अनि एउटा चिजले चाहिँ नि कमसेकम सरकार सिरियस छ भन्ने म चाहिँ नि अत्यन्त खुसी छु। सरकार अत्यन्त सिरियस छ, अत्यन्त सिरियस छ।
अत्यन्तै सिरियस
नै सिरियस नभएको भए त न छान्या भए पनि त हुन्थ्यो नि, छान्या छानै छ।
होइन? कतै तपाईँलाई लाग्दैन यो सिरियसनेसले दुर्घटना निम्त्याउँछ?
त्यो त चान्सेस त हुन्छ, त्यो त्यस्तो चान्सेस हुन्छ। किन भन्दा अब दुईटा दल हुन्, अब किन एउटै दल नेपाल कम्युनिस्ट पार्टीकै हुँदा त दुर्घटना निम्ति हो होइन।
तपाईँले अघि भन्नुभएको थियो नि।
मैले तपाईँलाई भने नेपाल कम्युनिस्ट पार्टीले त तुरुन्त भएको एक महिना अगाडि नै म गभर्नर हुँदैखेरि एक महिना अगाडि नै नियुक्ति गर्नुपर्ने होइन कानुनअनुसार, उसले पनि गरेन।
गरेन।
गर्ने जब कि उसलाई त आफूले जो राखे पनि हुन्थ्यो, कुनै थिएन, जो नाम दिए पनि तुरुन्त हुन्थ्यो, त्यो पनि 20 दिनपछि गरे महाप्रसादजीको होइन। अब अहिले त 20 दिन होइन, कति 2 महिना पनि भएको छैन, त्यो हुन थाल्यो त आफ्नो ठाउँमा छ।
2 महिना हुन थालिसक्यो।
तपाईँलाई अहिले पनि भने यार म चार्ज
तपाईँले आइएमएफ को देखि लिएर सबैको कुरा गर्नुभयो, त्यसले खतरा निम्त्याउन सक्छ भन्नुभयो।
होइन, अब सपोर्ट नगर्ने न हो, पैसा लिइरहेको भोलि अप्ठ्यारो पर्ने, किन ग्रे लिस्टमा छ, ग्रे लिस्टमा परिसकेपछि ब्याज दर ब्याज बढी तिर्नुपर्ने, ऋण दिन नसक्ने, ऋणको ब्याज बढी हुने, अनुदान नआउने, यी तमाम कुराहरू छन्। अब त्यसको नेतृत्व लिएर के अरे अहिले किन केन्द्रीय ब्याङ्कको गभर्नरको नेतृत्व ग्रे लिस्टबाट निकाल्नुमा अति महत्त्वपूर्ण हुन्छ।
अब त्यसो म आउँछु, ग्रे लिस्टमा त आउँछु सर। अब म यही विषयमा जोडिन खोजेको, विश्व पौडेललाई कङ्ग्रेसले सिफारिस गरेको छ होइन?
भन्नु ठिक छ डाक्टर, एकदम राम्रो मान्छे।
यसभन्दा अगाडि गुणाकर भट्टलाई सिफारिस गरियो भनेर भनियो, राम्रोमा तपाईँले राम्रो राम्रो भनिराख्नु भएको छ।
ए उहाँ पनि राम्रो मान्छे, दुईटा राम्रोलाई राम्रै भन्नुपर्छ नि।
ए पर्खनुहोस् न, एमाले एउटा पनि सिफारिस गरेको छैन।
ए होइन, वो हाम्रो
अब सुन्नुहोस्, हिजो मात्रै प्रधानमन्त्रीले के भन्नुभएको छ भने गभर्नर नियुक्ति भनेको ओके खाइस्यो, गभर्नर नियुक्ति गर्ने भनेको चाहिँ अब त्यो दलको हिसाबले होइन, मेरिटोक्रेसीको आधारमा जो सक्षम छ, जो दक्ष छ, जो योग्यता पुगेको छ उसलाई गर्ने हो भनेर प्रधानमन्त्रीले बोल्नुभयो।
मैले यो चिया खाउँ।
कङ्ग्रेसले मात्रै सिफारिस गरिराखेको छ, हामीले यसलाई सिफारिस गऱ्यौँ, यसलाई सिफारिस गऱ्यौँ, एमालेको एउटा पनि सिफारिस छैन। अनि प्रधानमन्त्री भन्नुहुन्छ मेरिटोक्रेसी। अब यसलाई कसरी बुझौँ?
अब यसलाई यसरी बुझ्नुहोस्, काङ्ग्रेसको भागमा परेको यो, काङ्ग्रेसले गभर्नर लिने अब रहेछ त भाग, अब अहिले बाँडेको छ नि त सबै ठाउँ ठाउँमा बाँडेको देख्नु भएको छैन होइन।
गभर्नर पनि भाग हुन्छ?
त्यसले गर्दाखेरि काङ्ग्रेसले यो आफूले लिने भनेर भनेको हुनाले तपाईँले भने जस्तो मेरिटोक्रेसी प्रधानमन्त्रीले भनेको नराम्रो कुरो त बोले होइन नि त, राम्रो र राम्रो बोल्नु भयो हो।
उहाँले शब्द त राम्रो उच्चारण गर्नुभयो।
त्यसले गर्दा त्यो राम्रो बोल्नुको अब त्यसलाई अर्थको अनर्थ लगाउने आफ्नो ठाउँमा छ, तर नराम्रा मान्छे यी सिफारिस त गरेको छैन काङ्ग्रेसले, राम्रो मान्छे
है, सिफारिस गरेको छैन तर नियुक्ति भएको छैन।
नियुक्ति त हुन्छ, नियुक्ति तपाईँको हुन्छ हुन्छ, त्यो निश्चिन्त मान्नुहोस्। तपाईँलाई मैले उदाहरण हुन्छ नियुक्ति हुन्छ, निश्चिन्त मान।
कहिले हुन्छ? 6 महिनापछि?
मैले भन्न 4 महिनापछि डेपुटी गभर्नर दिएको मेरो बेला मैले राष्ट्र ब्याङ्कको इतिहासमा अहिलेसम्म भएको छैन त्यस्तो।
तपाईँको बेलाको तपाईँ
त्यसले गर्दा प्याक्क प्याक्क गभर्नरलाई पार्न, त्यसले गर्दाखेरि अब
होइन, त्यो पनि सुन्छु मैले, अहिले सुन्छु। भनेको अहिले निलमजी कामु राख्दै गर्दा र गभर्नरको सिफारिस हुँदै गर्दाखेरि निर्णय नहुनु भनेको यो असन्तुष्टि हो गठबन्धनभित्रको, तपाईँले त्यो लाग्छ?
त्यो त राजनीति त्यतातिर नजाउँ। राजनीति गठबन्धनमा एक समूह त सधैँ फेभरमा हुन्छ, एउटा त विरोध त गरिरहन्छ, काङ्ग्रेसभित्र पनि त विरोध, गठबन्धनको विरोध गर्ने सपोर्ट गर्ने छँदैछन्। अब त्यसमा अब दुईटाले मुलुक चलाउने भनेर भए हो यो गठबन्धन, मुलुकलाई राम्रो ऊ दिने, अर्थतन्त्रलाई राम्रो लाइन दिने, त्यसले अर्थतन्त्रलाई राम्रो स्थितिमा ल्याउने भएको हुनाले नि यो लामो समय लागेको खोज्नु तपाईँको नाइ भने तुरुन्तै, नाइ भने अर्थतन्त्र यी कुराहरू नगरेर तुरुन्तै खोजेर तुरुन्तै नियुक्ति हुन्थ्यो। यसरी लिउँ कि यसलाई राम्रोसँग, यसले किन भन्दा त्यहाँ गएपछि चाहिँ नि नहोस्, किन भन्दा योभन्दा अगाडिको गभर्नर साहब पनि त 32 वर्ष राष्ट्र ब्याङ्कमै काम गरे हो होइन। अब मभन्दा अगाडिको गभर्नर साहब पनि 25 वर्ष राष्ट्र ब्याङ्कमै काम गरे होइन। त्यसले गर्दाखेरि अझै राम्रो मान्छे चाहिँ नि खोजेर उ गर्नुपर्छ भन्नेमा दलहरूको सहमति भए हुनाले अलिकति टाइम लाग्यो। त्यही हो,
पहिला गुणाकर खोजियो, हुँदैन बनियो। अहिले विश्व पर्खनुहोस् न, विश्व पौडेललाई ल्याइयो, यही अनुसारको अवस्था छ भनेको मेरिटोक्रेसीतिर गइयो भनेको भागबन्डा छ, विगतदेखि नै छ, त्यसमा क्लियर छ।
हुँदैन भनेको छैन। छ छ छ छ
तर जुन विगतलाई हेर्दाखेरि धितोपत्र बोर्ड, मैले यो प्रश्न तपाईँलाई सोध्नै पर्ने हुन्छ। धितोपत्र बोर्डको अध्यक्ष नपाउँदा प्रचण्ड र ओली सरकार ढल्यो, कङ्ग्रेससँग समीकरण बन्यो र त्यसमा भागबन्डा भयो। प्रहरीदेखि लिएर प्राधिकरणदेखि लिएर धितोपत्र बोर्डदेखि लिएर सबै ठाउँमा भागबन्डा भयो। अहिले कङ्ग्रेसको ठाउँमा गभर्नरको त्यो जिम्मा सिफारिस गर्ने भनिएको छ, तर अहिले विशेष गरेर त्यसलाई स्वीकृत गरेको अवस्था छैन। कतै यसले गर्दाखेरि धितोपत्र बोर्डको अध्यक्ष नपाउँदा ओली प्रचण्ड सरकार ढले जस्तै गभर्नर कङ्ग्रेसले दिएको सिफारिस गरेको व्यक्तिलाई गभर्नर नबनाउँदा कतै ओली र देउवा सरकार त ढल्दैन भनेर बाहिर चर्चा छ।
चर्चा त्यो हुनु स्वाभाविकै हो, किन हिजोको स्थिति देखेर मैले त्यति तल्लो लेभलमा जालान् जस्तो लाग्दैन मलाई।
अह अह
यी जिम्मेवार पार्टी हुन् दुईटा ठुला, मुलुकलाई के गर्नुपर्छ, मुलुक बनाउनुपर्छ भनेर आछन्।
अह अह
त्यसले गर्दा अत्यन्त सिरियसली चाहिँ नि गभर्नर पनि खोजिरहेछन्। तपाईँ नपाउने कारण आफ्नो छ, एकदमै सिरियस भएर गभर्नर खोज्या खोजै छन्। अब अदालतमा मुद्दा पनि पर्या परे।
होइन, कहाँ खोज गभर्नर खोजिया खोजै छन्। राष्ट्र ब्याङ्कको कर्मचारीलाई गभर्नर बनाऊ भन्छन्, बनाएनन्।
एउटालाई कामुमा राखेका छन्, चुप्प लाएर बसेका छन्। सिफारिस समितिको सदस्यलाई अब यसलाई गभर्नर बनाउँछु भन्छन्, त्यसलाई पनि कहाँ खोजे?
यही त हो खोज्या भने, यही त हो। कम तपाईँले त नाम त सुन्नु भएको छ, दुईजना प्रपोज गरेका थियो, अदालतमा मुद्दा पर्यो, अब समितिको पनि सायद मुद्दा पनि चाँडै टुङ्गेला। अदालतले अब यो कमसेकम सम्मानित अदालत
भनेको नेपाल राष्ट्र ब्याङ्कको गभर्नर 4 वर्षभन्दा बढी अरू कार्यकाल खानै नपाउने हो, 5 वर्ष बाहेक अरू खान पाइँदैन एक कार्यकालपछि।
होइन, 5 वर्ष पाइन्छ पाइन्छ पाइन्छ।
भनेको विगतमा चलाएका पूर्व गभर्नरहरूलाई फेरि गभर्नर सिफारिस गर्न सक्दैनन् यिनीहरू कार्यक्षमता दक्षताका आधारमा।
मलाई होइन त्यो होइन होइन, त्यो चाहिँ तपाईँले भन्यो उठाएको कुरा हो, त्यो एकदमै त्यो सक्छन्।
होइन, तपाईँले खोजिराखेका छन् भन्नुभयो नि।
संसारमा धेरै ठाउँमा भए पनि छ।
अह
एउटा देशबाट अर्को देशमा लहर सुद्धा त बनाइएको छ। मैले भने नि अहिले क्यानाडाको प्रधानमन्त्री क्यानाडाको सेन्ट्रल ब्याङ्कको गभर्नर थिए मार्क कार्ने भन्ने, लन्डनले लिएर गयो 2013देखि 20 गभर्नर बनायो लन्डनमा।
अह
पहिलोचोटि यो लन्डनको 350 वर्षको इतिहासमा बाहिरी मान्छे उसको गभर्नर भयो। अब उसलाई त्यसरी भनेर बाहिरबाट खोजेर ल्याएर पनि बनाउँछन्। त्यसले गर्दाखेरि हामीले यसरी बुझौँ, कसरी बुझौँ भन्दा राम्रो मान्छे र हिजोको दिनमा समस्या कहाँ छ,
होइन, राम्रो मान्छे नयाँ मान्छे कि राम्रो गरेको पुरानो मान्छे पनि ल्याउनु पर्छ?
पुरानो मान्छे ल्याउन सकिन्छ। अहिले जिङ मैले ठ्याक्क ली ऊ चाहिँ नि साउथ कोरियाको गभर्नर दोस्रोचोटि री भएको छ।
होइन, म
त्यो री नभएका केसहरू छैनन् संसारमा, धेरै देशहरूमा छन्।
री भएको छ। अब त्यसो भए
अब तपाईँको भनाइलाई उ गर्दाखेरि अब त्यो मान्छे हिजोको दिनमा काम गर्दाखेरि त्यसले अब भनौँ न सरकारमा भएका व्यक्तिहरूको लाई मुलुकलाई हेऱ्यो होला हिजो चलाएका गभर्नरहरूले राम्रोसँग, तर सरकारको पार्टीगत कुराहरू सरकारमा भएका व्यक्ति नेताहरूलाई उसले सन्तुष्ट दिन नसकेको हुनाले तिनीहरू चाहिँ नि री हुने चान्सेस चाहिँ नि अलिक कमै हुन्छ।
होइन, गभर्नर नयाँ नै चाहिन्छ,
नयाँ चाहिँदैन।
पुरानो भए नै हुन्छ नि, जसले कार्य सम्पादन राम्रो गरेको छ, देशको अर्थतन्त्रलाई राम्रो ड्राइभ गरेको छ।
हुन्छ हुन्छ, राम्रो गरेको छ। बस बस तपाईँको कुरामा म विमति छँदै छैन, यसमा निश्चिन्त मान्नु।
भनेको के खोजेका छन् त यिनीहरूले?
होइन के होइन, यो के खोजेका छन् भन्ने तपाईँले सोधे जस्तो क्वेसन चाहिँ नि बजारमा सबैले के खोजेका छन् यिनीहरूले भित्रभित्र भन्ने चिज चाहिँ नि त्यो अलिकति त्यो चाहिँ नि मैले पनि सुनेको छु।
भनेको यत्रो विवाद गर्नु साटो हो।
त्यस्तो होइन, राम्रो मान्छे खोजेका छन् भन्छु म तपाईँलाई पनि त्यही भने मैले, राम्रो मान्छे खोजेका छन्, त्यसले गर्दाखेरि अलिकति समय लाग्छ।
भनेको राम्रा मान्छे भनेका चाहिँ तिनै भित्रबाट हुने रहेछन्, अरू चाहिँ नहुने रहेछन्। तपाईँ नेपाल राष्ट्र ब्याङ्कको पूर्व गभर्नर, तपाईँलाई यो विषयमा नेपाल सरकारको तर्फबाट अथवा पार्टीको तर्फबाट कसैले फोन गरेको छ अहिलेसम्म?
छैन छैन, तपाईँले क्लियरली बताउने हो भने मलाई कोहीबाट केही भएको छैन।
तपाईँले त्यत्रो काम गरेको मान्छे, राष्ट्र ब्याङ्कमा त्यत्रो काम गरेको मान्छे, त्यति म्यानेजमेन्ट गरेर त्यसरी निस्किएको मान्छे होइन?
होइन त्यो त
अब तपाईँको इतिहास त्यो बेलाको हेर्दाखेरि त त्यो परिवेश थियो, एकचोटि पनि कसैले छलफल गरेका छैन?
होइन, त्यो छलफल गर्ने आवश्यक छैन। किन आवश्यक छैन भन्दा म जस्ता अत्यधिक धेरै मान्छे चलाउन सक्ने स्थितिमा छन् सेन्ट्रल ब्याङ्क। त्यसले गर्दा मलाई सोधेर के गर्ने, मभन्दा धेरै जानेका छन् अरू, मभन्दा राम्रा राम्रा जानेका मान्छे छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई आवश्यकता ठान्नु भएन, सोध्नु भएन।
होइन, मैले भन्न खोजेको गभर्नर बन भनेर सोध्नुभयो कि नै भनेर मैले मेरो प्रश्न होइन कि त्यो सिफारिस समिति छ त्यहाँ, होइन?
बुझेँ मैले।
त्यो सिफारिस समिति भनेका त ती अब निवर्तमान गभर्नरलाई पनि राख्न सक्ने रहेछन्। भनेपछि त्यो मजाले आफ्नो कार्य सम्पादन गरेको चिरञ्जीवी नेपाललाई एक कल फोन, एकचोटि शब्द हुँदैन?
होइन होइन, त्यो हुँदैन। होइन, किन भन्दा हामी कहाँ अधिकांश कुरा चाहिँ नि दलीय रूपमा भित्रभित्रसम्म गइसकेका हुन्छ र त्यसमा आफ्नो मान्छे दलमा पनि मेरो अत्यन्त नजिकको मान्छे, मैले जे भने त्यही मान्छ भन्ने खालको मान्छे चाहिँ नि यहाँ भनौँ तपाईँलाई क्लियरली भन्दा यसमा भन्दा सबैलाई थाहा पनि छ। त्यसले गर्दा त्यस्तो मान्छे खोज्ने हो तपाईँलाई भन्दाखेरि। त्यसले गर्दाखेरि यो सब मेरो आफ्नो दृष्टिकोणमा त्यसले त पार्टीले त्यस्तो खालको मान्छेहरू खोज्छ जसले गर्दाखेरि उनीहरूले भनेको कुरा चाहिँ नि भोलि गएर नाइ नभनोस्, हुन्न नभनोस्, नतमस्तक भएर गरोस् भन्ने खालको सोच हो।
एसम्यान खोजियो।
अब एसम्यान खोज्दाखेरि हामी जस्ता मान्छे त हिजोको दिनमा त एसम्यान भएनौँ, समस्या त्यो छ।
सिफारिस भलै दलबाट भयो।
अब तर त्यो एसम्यान खोज्ने उसमा गएर किन भन्दा माथिबाट नाम गएपछि उहाँहरूले अब एउटा भनौँ न एउटा सरकारले जो नाम प्रपोज गर्छ त्यसो जसलाई बनाउँछ उसलाई एउटा डेपुटी गभर्नरबाट या दुइटै डेपुटी गभर्नर या एउटा कोही अर्को बाहिर हो, तिनवटा नाम सिफारिस गर्ने हो, त्यसै मध्येबाट एउटा छान्ने हो। पहिले अन्डरस्ट्यान्डिङ, यो अन्डरस्ट्यान्डिङ भएको छ है भनेर यो हल्ला गरेको कारण पनि त्यही हो नि बाहिर, यो फलानुको नाममा हामी अन्डरस्ट्यान्डिङ गरेका छौँ भनेर। त्यसले गर्दा यसरी बुझौँ त्यसलाई।
तर अन्डरस्ट्यान्डिङ गरेका छौँ, निष्कर्ष निस्कँदैन।
अब निष्कर्ष ननिस्किने त यो समस्या चाहिँ नि सरकारकै दुईटा नेपाली काङ्ग्रेस र एमालेकै समस्या हो यो। उहाँहरू किन निस्किँदा, किन गुणाकरको नाम आयो, किन हुन सकेन होइन, किन सिरियसनेस छैन। अनि अहिले आएको उहाँको अब समिति त बन्यो, बनिसकेपछि अब उहाँको नाम पनि प्रपोज तुरुन्त गर्नुपर्ने, अदालतको सायद मुद्दाले गर्दा रोकिया हो कि के हो अब त्यो भगवान जाने। तर भोलिको दिनमा उहाँको नाममा पनि फेरि भयो भने त्यसपछि चाहिँ नि धेरै क्वेसनहरू चाहिँ नि उठ्छ।
अब त्यसो भए गुणाकरको जीको नाममा अब यो वर्ल्ड ब्याङ्कले स्वीकार्यो योग्य व्यक्ति छ, हामीलाई चाहिन्छ भनेर राखिसक्यो। अब नेपाल सरकारले गभर्नर योग्य देखेन, एउटा पाटो। अर्को पाटो विश्व पौडेललाई त्यही सिफारिस समितिबाट राजीनामा दिन बाध्य बनाएर अहिले गभर्नरको लागि सिफारिस गरिएको छ। भनेको यो भागबन्डा हो, यो भित्रसम्म गएको छ भन्नुभएको छ नि। यही अवस्थाले तपाईँले भने जस्तो देशको अर्थतन्त्र सुधार्नतिर लाग्ने गभर्नर नेपालले पाउँछ कि दलको एसम्यान पाउँछ?
होइन, त्यो त तपाईँको कुनै न कुनै दलले त सिफारिसै गर्नु पर्यो। त्यो चाहिँ इन्डिभिजुअली बजारको मान्छेले फलानु बना भन्ने त दल जो सरकारमा गएका छन् दुईवटा दलमध्ये एउटाले त सिफारिस गर्नै पर्यो। त्यसले गर्दाखेरि सिफारिस गर्दाखेरि राम्रो मान्छे ऊ त्यहाँ गइसकेपछि विशुद्ध मुलुकको लागि काम गर्ने, दलको लागि काम गर्ने गर्यो भने चाहिँ नि गर्न पनि गर्दैन। गर्ने ठाउँ ठाउँ संसारमा विभिन्न केसहरू देखिएका छन् जसले गर्दा मजुमदार यो उसकै बङ्गलादेशको गभर्नर यो शेख उसको गइसकेपछि उसलाई हटाए नै, कति ठाउँमा हटाइन्छ, कति ठाउँमा राजीनामा दिन्छन्। त्यसले गर्दाखेरि अब विशुद्ध मुलुकको लागि गर्ने भए हुनाले तपाईँले त्यतातिर नसोचौँ कि पार्टीको काम गर्छ त्यहाँ गएर भनेर, पार्टीको काम गर्दैन।
अब ओके, त्यसो भए अब पर्खनुहोस्। गुणाकरजी जानुभयो, विश्वजी अहिले सिफारिस कङ्ग्रेसले सिफारिस गरेको तर सिफारिस समितिले सिफारिस गरिसकेको अवस्था छैन, जस्ट हाम्रो यो हो है भनेर कङ्ग्रेसले बताएको अवस्था छ।
छैन।
उहाँलाई चाहिँ अहिले मुद्दा लागिराखेको छ। हेर्नुहोस् है, मुद्दा छ कि उहाँको बारेमा, यो सिफारिस समितिको यस्तो आयो भनेर मुद्दा परिरहेछ सर्वोच्चमा।
कसलाई?
गुणाकरजीलाई राजीनामै स्वीकृत गरिएन होइन। अहिले कङ्ग्रेसको हातमा कङ्ग्रेसले सिफारिस गर्ने पालो गभर्नरको भनेर भन्दै गर्दाखेरि कङ्ग्रेसका क्यान्डिडेटै रित्तो बनाएर अन्तमा कतै गठबन्धनको अर्को दलको नै बनाउने रणनीतिमा यो सरकार त छैन?
राजनीति होइन, राजनीतिको यार तपाईँले राजनीतिको मेरो दलको लागि मैले किनभने पछिल्लो समय तपाईँलाई उदाहरण दिउँ, पछिल्लो त्योभन्दा अगाडि त म जान्दिनँ, पछिल्लो समय राष्ट्र ब्याङ्कको सायद मैले मेरो पालीमा अप्टिमम राष्ट्र ब्याङ्कको जुन पावर छ ऊ केन्द्रीय ब्याङ्क र वित्तीय स्थायित्वलाई युज गरेँ। को उदाहरणको लागि ब्याङ्क वित्तीय संस्था 18-20 वटा डुबेका थिए म जाँदाखेरि, त्यसले गर्दा पुँजी वृद्धि जसको चाहिँ आधार अत्यन्त कम भयो, जसले गर्दा जोखिम
त्यसलाई मर्जर नीति ल्याउनु भयो।
वहन गर्ने चाहिँ नि आधार कम भयो, पुँजी वृद्धि र मर्ज गराएर 300 करिब हाराहारीको ब्याङ्कहरूमा आज आएर 107वटा बाँकी छ त्यही नीति होइन। त्यसले गर्दा त्यति बेला सम्पूर्ण दल अब नागरिकमा भएका नागरिक समाजका व्यक्तिहरू, सङ्घ संस्थाका वित्तीय अरू वित्तीय सबै मेरो अगेन्स्टमा थिए।
थिए।
तर केन्द्रीय ब्याङ्कले ल्याइसकेको नीति मैले स्पष्ट भने म 50औं चोटि अर्थ समितिमा गएर बोल्दाखेरि पनि मैले यो फिर्ता पनि लिन्न, किन ब्याङ्कहरू डुब्छन्, रिस्क बियर गर्ने क्यापेसिटी विक छ। त्यसले गर्दा रिस्कको आधारलाई नै हेरेर हामीले बडो सल्लाह गरेर यो स्थितिमा चाहिँ यति गुणा पुँजी, अब अहिले सायद त्यति बेला पुँजी वृद्धि नगरिदिएर त्यत्तिकै छोडिदिएको भए अहिले सहकारीको हालत ब्याङ्क तथा वित्तीय संस्थाको हुन्थ्यो। अहिले सहकारी जुन रूपमा छ नि, रिस्क बियर गर्न सक्ने क्या नगर्दा मर्जर र नल्याइदिएको भए, त्यसले गर्दा त्यति बेला मलाई त्यो नल्याए, फिर्ता गर, टाइम जति छ त्यति दे भनेर पनि नभने होइन।
त्यही अब यदि मर्जर नभइदिएको भए, त्यो बेला त्यो नीति नल्याइएको भए।
भन्दाखेरि मैले टाइम पनि 2 वर्ष हो, यो फिर्ता पनि हुँदैन भन्ने कुराहरू मैले गरेर धेरै चेन्जेसहरू, त्यो लगायत अरू धेरै चेन्जेसहरू, चेन्ज म्याक्सिमम् चेन्जेसहरू गरियो।
वित्तीय संस्थामा चेन्ज आयो।
गर्ने क्रममा चाहिँ नि धेरै राजनीतिक दल, कि नेपालमा त तपाईँलाई अचम्म लाग्दो होला, 20 भन्दा बढी सभासदहरू चाहिँ नि के विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाको अध्यक्ष सदस्य थिए। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो, यो हुँदैन कि सभासद छोड कि ब्याङ्क छोड भनेर भन्यो। 20 भन्दा बढी सभासदले ब्याङ्क वित्तीय संस्थाको अध्यक्ष सदस्य राजीनामा दिएर गएका हुन्। त्यसले गर्दा अत्यन्त क्लोज रूपमा यसरी भनौँ न, त्यो नराख, यसलाई हटा, यस्तो नियम नल्या भन्ने धेरै छन् यस्ता उहाँहरूका प्रेसर, त्यो मैले गरिनँ भने मात्रै राष्ट्र ब्याङ्कमा बसेर त्यो आधारबाट नगरेर विशुद्ध अर्थतन्त्रलाई हेरेर त्यसले गर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको र नेपालको इतिहासमा 3 चोटि लगातार आर्थिक वृद्धि 6%, के अरे 8%, 6, 7%, 6% भन्नु 3 चोटि लगातार भयो, जबकि अत्यन्त न्यून माइनसमा करिब जिरोमा चाहिँ नि आर्थिक वृद्धि थियो।
त्यो प्रेसर गभर्नरको रूपमा मैले
भूकम्प गइसक्यो, भूकम्पको बेलामा तपाईँलाई यो बताउनु भयो, भूकम्पको बेलामा बजारमा पैसा छ, लगानी छैन, नाकाबन्दी भएको छ, मधेस आन्दोलन 6, 7, 8 महिनासम्म चलेको छ, मुलुकको अर्थतन्त्र त अस्तव्यस्त थियो।
त्यो बेलाको
त्यो अस्तव्यस्त भएको स्थितिमा अर्थतन्त्र पछि एक वर्षपछि जुन रूपबाट फर्को मार्यो, राम्रै भयो मैले अहिले हेर्दाखेरि। त्यसपछि म छोडेँ, मै मात्रै छोडेँ हो नेपाल कम्युनिस्ट पार्टीको सरकारमा, मै मात्रै मेरो 5 वर्ष कार्यकाल पुरा गरेर मै मात्रै एक्लै छोडेको, एक्लै म एक्लो छोडेँ, नयाँ आउनुभयो, उहाँले अर्थतन्त्र राम्रो बनाउने कोसिस गर्नुभयो होइन, जे होस् बिग्रिन दिनु भएन, राम्रोसँग अगाडि बढ्यो, 5 वर्ष जानुभयो। त्यसले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दा यो दौरानमा, मेरो दौरानमा त्यस्तै मभन्दा पछिका गभर्नर साहबलाई पनि धेरै प्रेसर आयो, मलाई भयङ्कर प्रेसर म्याक्सिमम आउँछ।
भनेको पोलिटिकल्ली प्रेसर। अब त्यसो भए अहिले जुन भनियो नि कङ्ग्रेसको भागमा गभर्नर परेको छ भनेर भनिएको छ, भागभन्डाको राजनीति नगरौँ भन्छौँ हामी, भागभन्डा छ, क्यान्डिडेट कङ्ग्रेसले दिइराखेको छ, न सिफारिस समितिको बैठक बस्छ न सिफारिस हुन्छ।
अब नारायणजी यसलाई
पर्खनुहोस् है, यहाँनिर चाहिँ कङ्ग्रेसको क्यान्डिडेटलाई चाहिँ कतै रित्तो बनाइदिएर कतै सहकार्य गरेको एमाले आफ्नैतिर गभर्नर पार्ने रणनीति लिएको छैन।
होइन, यो त अब हामीलाई के थाहा है, हामी त बाहिर बसेर, तर राजनीतिमा तपाईँले अनुमान गर्नु गलत गर्नु भएको छैन, अनुमान हो, अनुमान त गर्नेले गरिरहन्छन् नि।
तर हेर्दाखेरि भनेको यो कुरा कङ्ग्रेसलाई सही होला त? त्यसो भए
अब होइन, अब त्यो के हुन्छ, अब सही पनि हुनसक्छ, काङ्ग्रेसलाई सही पनि हुनसक्छ, के थाहा। त्यसले गर्दाखेरि त्यो स्थितिमा नजाला भन्ने हो हामीले,
नजाला भन्ने कामना गरौँ।
नजाला कि जाँदैन जस्तो लाग्छ। जति भए पनि 2-4 महिनापछि भए पनि गभर्नर चाहिँ आउँछ, तर गभर्नर आउँछ तर कसले सिफारिस गर्छ भन्नेमा, कसले सिफारिस गरेको हुन्छ भन्ने कुरामा अब काङ्ग्रेस सरकारमा रह्यो भने काङ्ग्रेसले नै सिफारिस गरेको
अब एउटा कुरा कङ्ग्रेसले सिफारिस गरेको हुन्छ, तपाईँको अघिको विगत पनि सम्झाउनु भयो। अहिले सहकारीको अवस्था जे छ त्यही हालत ब्याङ्क वित्तीय संस्थाको हुनेवाला थियो तात्कालीन समयमा तपाईँले त्यो मर्जरको नीति नलिगेको भए, होइन, पुँजी वृद्धिको विषय।
भएर पुँजी वृद्धि।
अब यहाँनिर मैले प्रश्न गर्न खोजेको, अहिले नेपाल ग्रे लिस्टमा छ, ब्याङ्क वित्तीय संस्थामा खराब कर्जाको त्यस्तै अवस्था छ, तरलता त्यही अनुसारको लिक्विडिटी छ, राष्ट्र ब्याङ्कले पैसा तानेको तानै छ, लगानी गर्ने वातावरण बनेको अवस्था छैन, अर्थतन्त्र पोजिटिभ छ भने पनि व्यवहार त देखिँदैन। यो परिवेशमा कस्तो खालको गभर्नर आवश्यक छ यो देशको लागि?
अब तपाईँलाई के भन्ने यार, अब यो यस्तो क्वेसन सोध्नुभयो कि अब 32 लक्षण भनेर भनिन्छ नि, त्यो 32 लक्षण भन्दा पनि भनिन्छ नि, 32 लक्षण भन्दा पनि वित्तीय क्षेत्रलाई राम्रोसँग बुझेको र एउटा कमान्ड दिन सक्ने केन्द्रीय ब्याङ्कको र यो ग्रे लिस्टलाई हटाउन सक्ने, त्यो किन भन्दा कति चिज केन्द्रीय ब्याङ्कको गभर्नर भइसकेपछि तपाईँले विशुद्ध मुलुकलाई हेर्नुपर्छ, कति नेताहरूलाई नाइ भन्न पनि सक्नुपर्छ।
32 लक्षण।
नेताहरूलाई नाइ भन्दाखेरि कन्भिन्स गरेर यो हुँदैन हजुर, यो नगरेर यो गरौँ भनेर उनीहरूलाई कन्भिन्स गर्ने पनि हुन सक्नु पर्यो। त्यो क्षमता भएको वित्तीय क्षेत्रलाई र म्यानेजमेन्ट भनौँ व्यवस्थापन क्षेत्र, केन्द्रीय ब्याङ्कको व्यवस्थापनलाई राम्रोसँग हाँक्न सक्ने र ग्रे लिस्टबाट हटाउने, अन्तर्राष्ट्रिय सम्बन्ध त भइहाल्छ, त्यसले केही फरक पार्दैन। र आन्तरिक रूपमा अर्थतन्त्रलाई निजी क्षेत्र सबभन्दा बढी ऊ हुन्छ, निजी क्षेत्रलाई चाहिँ नि मतलब सङ्गठित रूपमा लिएर जाने खालको नेतृत्वदायी भूमिका निर्वाह गरेर अर्थतन्त्रलाई, वित्तीय क्षेत्रलाई ड्राइभ गर्न सक्ने व्यक्ति चाहिँ नि अहिले मात्रै होइन, सधैँ नै त्यस्तै खालको आवश्यक हो यार। तपाईँलाई क्लियरली भने
होइन, सधैँ आओस्। अब अहिले जुन नाम आयो नि, गुणाकरजी त हिँडिसक्नुभयो, उहाँ फर्किनुहुन्न, उहाँ गर्नुभयो। अब विश्व पौडेलको कुरा आएको छ, तपाईँ पर्खनुहोस् न, होइन मजाको छ भन्नुभएको छ तपाईँले।
विषय एकदम मजाले छ, मजाले छ।
खै हामीले त नाम सुनेका थिएनौँ। हरि ढकालले हिजो संसदमा कुरा गर्नुभयो, मसँग हारेको मान्छे
होइन यो चाहिँ त्यो हार्ने जित त छँदैछ नि यार। अब तपाईँले कस्तो कुरो गर्नुहुन्छ यार, होइन चुनावमा उठ्दा त हार जित त हुन्छ नि त।
होइन व्यवस्था। मैले भनेको योग्यता, क्षमता, दक्षता भएको व्यक्ति, देशको अर्थतन्त्र बुझेको व्यक्ति, यो अर्थतन्त्रलाई अलिकता उकास्न सक्ने व्यक्ति यो देशका लागि गभर्नर आवश्यक छ।
हो हो त्यही हो, यो होइन सिद्धान्त त त्यही हो।
सिद्धान्त त यो हो नि त।
अब भोट कसलाई खसाल्छ, हार्यो कि जित्यो भन्ने चिज नलिउँ होइन। राम्रो मान्छे काङ्ग्रेसले प्रपोज गरेको छ, ऊ मान्छेले मजाले ड्राइभ गर्न सक्छ जस्तो मलाई लाग्छ।
भनेको विश्व पौडेल अब यो देशको गभर्नर हो त नेपाल राष्ट्र ब्याङ्कको?
म भोलिको दिनमा उहाँकै अहिलेसम्मको हुँदा काङ्ग्रेसले सिफारिस गरेपछि नहुन्जेल छ त भन्न मिल्न होइन, सिफारिस गरेर गरे त्यो चाहिँ नि अलिकति नमजा लाग्छ मलाई।
सिफारिस त गुणाकरलाई पनि गरे हो नि।
बिचरो एउटा क्यारियर भइरहेको मान्छेलाई त्यसरी गरेर ढ्वाक्क बिचमा चाहिँ नि नाम नगराएर अर्को गर्दाखेरि चाहिँ म आफू एज ए सेन्ट्रल ब्याङ्कको मान्छे, काम गरेको मान्छे, फेरि एकदमै राम्रो मान्छे हो, राम्रो चलाउन सक्ने त्यस्तो मान्छे, क्षमता भए मान्छे, उसलाई काङ्ग्रेसले अब के गर्नु पर्थ्यो, कसरी गर्न मिल्थ्यो होइन, के चुकेको थियो भनेर राजीनामा त एउटा पार्ट होला, अब त्यसलाई कसरी सल्टाउन सकिन्छ।
त्यो क्षमता भएको।
दुइटै जब दल मुलुक बनाउँछु भनेर समीकरण गरेका त एउटा काङ्ग्रेसले सिफारिस गरेको एउटा एक्जिक्युटिभ डाइरेक्टरको राजीनामा गराउन सक्दैन थियो होला त्यो दुईटा दलले। मुलुक बनाउँछु र सारा संविधान संशोधन गर्ने, अर्थतन्त्रलाई लाइनमा लगाउन खोज्ने दलले एउटालाई चाहिँ स्केप गोट बनाइदिए। अब त बिचरो त्यत्तिकै त्यो मान्छेलाई अब ऊ गर्दाखेरि त्यो चाहिँ नि मलाई दुख होइन।
देशै छोड्न बाध्य बनाए।
देश छोड्न त के त्यस्तो छोड्नुपर्ने जरुरी छैन, यो देश आफ्नो हो, यो हामीले आफैले गर्नुपर्छ, कसैले गरेर गरिने होइन, कसैले सपोर्टले हुने पनि होइन, हामीले हाम्रो देश आफै बनाउनुपर्छ
होइन, बनाउनु त बनाउने यस्तै हुने रहेछ त, राजीनामा गर्न लगाउने, पेन्डुलम बनाउने, त्यसपछि जेसुकै गर।
होइन। जानु होइन, त्यो चाहिँ नि मलाई अलिकति किन भन्दा दुईटा यत्रा ठुला दल आफै सरकारमा छन्, जब एउटा राजीनामा स्वीकृति नगर्न जब त्यत्रो उद्देश्य लिएर आएका दलहरूले त मिलेर त राजीनामा स्वीकृति त हुन्थ्यो, अब किन हुन सकेन त्यो भित्री कुरा केही होला, नभइकन त छैन। र रह्यो अर्को कुरा तपाईँको अहिले नयाँ अब अहिले आएको अब अदालतमा पनि छ, यो तिनवटा त्रिकोणात्मक भयो के, एउटा राष्ट्र ब्याङ्कको आन्तरिक समस्या अहिले जुन देखिएको, एउटा सरकारको समस्या, एउटा अदालतमा मुद्दा परिरहने समस्या। त्यसले गर्दाखेरि यो तीन कोणात्मक स्थितिमा चाहिँ नि समितिले लिस्ट लिएर गएर सिफारिस भन्ने चाहिँ नि यहाँ हुने भएन। समिति त एउटा ऊ गराउनको लागि के अरे यो प्रक्रिया पुर्याउनलाई एउटा गठन गरेर गर्ने, जबकि भारतमा आरबिआईको एक्ट 34 अनुसार एउटा नियमन निकायको प्रमुख छान्ने भनेर एउटा कमिटी गठन गरेर, जुन कमिटीमा दुईटा इन्डिपेन्डेन्ट हुन्छ, एउटा फाइनेन्स सेक्रेटरी हुन्छ, एउटा चाहिँ नि मन्त्री परिषदको सचिव हुन्छ र एकजना बालवाला गभर्नर हुन्छ, निवर्तमान बारवाला गभर्नर।
प्रक्रिया पुर्याउन।
यी पाँचजनाको कमिटीले मजाले लिस्ट बनाउँछन्, यो यो विषयमा यो यो यसको यो छ यो छ, सबै हरेकको प्रोफाइल बनाएर क्याबिनेटमा पठाउँछन्। त्यहाँ पनि अब सहमति त पहिल्यै भए हुन्छ, तर सबैका छलफल यो कारणले यो ठिक भनेर त्यसरी गरेको देखिन्छ। अब यहाँ चाहिँ नि यो समितिको केही अर्थ चाहिँ देखिएन। हाम्रो विजयनाथजीले जुन रूपबाट पूर्व गभर्नरले उहाँ दिँदाखेरि अब यो दुःख पनि लाग्यो हामीलाई। त्यसले गर्दाखेरि अब दुईटा दलले अब खैर त्यो सानोतिनो कुरा छोडौँ, कमसेकम दुईटा दलले सहमति भएको मान्छेको नाम जति सके छिटो क्याबिनेटमा लगेर गभर्नर बनाइदियो भने मुलुकलाई राहत हुन्थ्यो। किन बजेट पनि आउन लाग्यो होइन, त्यो बजेट आउन लाग्यो, अर्को चिज निजी क्षेत्र गर्नु छ, मोनिटरी पोलिसी आउँछ।
ओहो, यहीँनिर यसलाई इम्प्लिमेन्ट गर्नु छ,
किन बजेट आइसकेपछि
बल्ल मोनिटरी पोलिसी ल्याउनु पर्ने छ।
बजेटले अब कति आर्थिक विकासको लागि कुन कुन क्षेत्रमा ऋण लगानी गर्दाखेरि सहुलियतपूर्ण ऋण दिँदाखेरि ब्याज दर सब तोक्ने काम केन्द्रीय ब्याङ्कको, के मुद्रा व्यवस्थापन गर्ने काम हो नि केन्द्रीय ब्याङ्कको। त्यसले गर्दाखेरि त्यो मुद्रा व्यवस्थापन गर्ने प्रमुखै अब नहुँदैखेपछि रित्तो भएपछि यसले भोलिको अर्थतन्त्रमा अनिश्चितता झन् बढी गराउँछ।
नभइदिएपछि, रिक्त भएपछि अझै पनि त्यसो भए तपाईँलाई भित्री आत्माले भन्नुहोस् त, अहिले जुन सिफारिस भएको छ नि यसमा निर्णय होला, राष्ट्र ब्याङ्कले गभर्नर पाउला भन्ने लाग्छ तपाईँलाई कि यसमा पनि चलखेल हुनेछ?
मलाई चलखेल हुँदैन, गर्दैनन् होला।
गर्दैनन् होला।
होइन, त्यो होला त मैले राख्नै पऱ्यो नि, अनिश्चित होला त मैले राख्ने गर्दै चलखेल त किन दुईटा दल त्यत्रो विशुद्ध उद्देश्य, त्यत्रो अत्यन्त राम्रो उद्देश्यको लागि गठन भयो कि सानोतिनो कुरामा अल्झिएर बस्लान् र तपाईँलाई के लाग्छ?
होला त राख्नै पर्यो।
त्यो लाग्छ? यो अत्यन्त सिरियस भएर नै खोजिरहेछन् नि, दुईटा नाम आइसक्यो।
तपाईँले त्यत्रो सिरियस कुरा गर्नुभयो, वर्ल्डमा यस्तो यस्तो छ भनेर उदाहरण पनि दिनुभयो, यहाँसम्म आउँदाखेरि हाम्रा नेपालका राजनीतिक दलहरूको अवस्थालाई हेर्दाखेरि यसम्यान पनि हुन सक्छन्, यसो पनि हुन सक्छन्, यो देशलाई यस्तो गभर्नर चाहिएको छ, विदेशमा यस्तो हुन्छ, यी सबै कुराहरू भन्दा जति कुरा गरे पनि अन्त्यमा मलाई बताइदिनुहोस्, कङ्ग्रेस एमालेमा गभर्नरको विषयमा लुछाचुडी छ, यसरी बुझौँ
त्यस्तो म बुझ्दिनँ, लुसाचुडी छैन। विशुद्ध रूपमा काङ्ग्रेस एमाले दिएछ। एउटा चिज चाहिँ तपाईँलाई भन्छु, के भन्दा एमाले के अरे गभर्नरको महत्त्व एमाले बुझेको छ, काङ्ग्रेसले कति बुझेको छ मलाई थाहा छैन, माग्नको लागि मागेको हो कि के हो, तर एमाले अत्यन्त राम्रोसँग बुझेको छ।
के?
किन यो 5 वर्षको दौरानमा जुन जुन अर्थमन्त्रीहरूका कुराहरू आए, काङ्ग्रेसको अर्थमन्त्रीको, माओवादीको अर्थमन्त्रीको, एमालेको अर्थमन्त्रीको कुराहरू र त्यति बेला लिएका नीतिगत कुराहरूले उसलाई चाहिँ नि यो पद अत्यन्त महत्त्वपूर्ण। किन सरकार भनेको त 6 महिना, 1 वर्ष, 1.5 वर्ष, 2 वर्षपछि ढल्छ। त्यसले गर्दा स्थायी रूपमा अर्थव्यवस्थामा पकड पारिरहने त गभर्नर हो।
के
त्यसले गर्दाखेरि त्यो पकड, त्यो मान्छे चाहिँ नि हामीले भनेको मान्ने मान्छे भयो भने त सरकारलाई अप्ठ्यारो पार्न सकिन्छ नि भन्ने त्यो स्थिति चाहिँ नि देखिन्छ। त्यसले गर्दाखेरि अहिलेको स्थिति मैले आफूले बुझेन, एमाले चाहिँ गभर्नरको महत्त्व अत्यन्त बुझेको छ, अत्यन्तै राम्रोसँग।
भनेको
काङ्ग्रेसले अब एमाले बुझेको हुनाले त्यसै बुझ्दै ओहो के हो यो भन्ने लागे जस्तो लागेको छ मलाई। त्यसले गर्दा काङ्ग्रेसले त्यसै माग्नको लागि मागे
भनेको कङ्ग्रेस रणबुल्लमा पकड जमाउन चाहिँ एमाले कसिराखेका छ,
होइन, उनीहरूले बुझेको छ। यो स्पष्ट मैले आफै एकदमै त्यसको महत्त्व, किन मुलुकमा राजनीतिक परिवर्तनलाई त्यो गभर्नर पदबाट चाहिँ नि केही गर्न चाहिँ नि सकिन्छ भन्ने उनीहरूलाई थाहा छ।
कङ्ग्रेसलाई थाहा भएन यो।
त्यो कङ्ग्रेसलाई थाहा छैन, कङ्ग्रेसलाई थाहा छैन। तर अहिले काङ्ग्रेसले चाहिँ नि उसमा ए गभर्नर त लिनुपर्छ, सबैतिरबाट काङ्ग्रेस लिनुपर्छ है, निजी क्षेत्रको अब अलिकति लिबरल इकोनोमिक्स, निजी क्षेत्रलाई हेर्ने खालको भने काङ्ग्रेसको आउँछ भन्ने छ।
त्यसले गर्दा त्यो खालको व्यक्ति ल्याउनुपर्छ भन्ने सबैतिरबाट प्रेसर र काङ्ग्रेसभित्रबाट पनि प्रेसर आएको हुँदा काङ्ग्रेसले त्यो चाहिँ नि गभर्नर हामीलाई चाहिन्छ भनेर भनेको। अब तपाईँले अब यत्रोसम्म नहुँदा के हो भन्ने कुराहरू, यो अन्तर्निहित कुराहरू अब गठबन्धनभित्र के के भइरहेछ त्यो त हामीलाई थाहा हुने कुरो भएन। तर अत्यन्त सौहार्दपूर्ण वातावरणमा गठबन्धन अगाडि बढेको छ। गभर्नर हामीले पाउँछौँ, त्यही हो कि समय कहिले हो त्यो निश्चित छैन।
पाउँछौँ। अब एउटा कुरा मैले अन्तिममा प्रश्न सोधेँ, नियमावलीमा केही छैन, दुई पटक पनि गभर्नर भएका छन्, सबै छन्, तपाईँले अहिले मैले यो अहिलेको अर्थव्यवस्थामा उकास्नको लागि कस्तो गभर्नर चाहिन्छ मैले सबै कुराहरू गरेँ। अन्त्यमा एउटा प्रश्न मेरो मनमा खड्किएको, कुनै बेला तपाईँ नेपाली कङ्ग्रेसबाट सिफारिस भएर गभर्नर
सोध्नु न। नेपाली काङ्ग्रेसको प्रधानमन्त्री सुशील कोइराला नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुहुन्थ्यो, एमाले पनि सरकारमा थियो, एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन गरेको
काङ्ग्रेसले सिफारिस, गठबन्धनले सिफारिस गरेको गभर्नर तपाईँको पर्फर्मेन्स त्यो थियो।
हो।
अब तपाईँको त्यो बेलाको अवस्था र अहिलेको अर्थतन्त्रलाई सुधार्नको लागि यदि इफ चिरञ्जीवी नेपाल राष्ट्र बैङ्कको गभर्नरका लागि सिफारिस गर्यो भने पहिलो काम तपाईँ के गर्नुहुन्थ्यो मलाई बताउनुहोस् त।
यो भन्दिनँ मैले, यो क्ल्यु तपाईँलाई अहिले भन्ने हो भने के अर्थ ला भन्दा, किन एउटा चिज तपाईँ के मान्नुहोस् भनेर भन्दा, एक त म जाँदै जान्न, जाँदै त्यो ठाउँमा किन यो, अनि अर्को चिज गभर्नर चलाउने आफआफ्नो तरिका हुन्छ, शैली हुन्छ, कसरी चलाउने भन्ने, उसले कसरी ब्रडर उसबाट हेर्छ कि माइक्रो म्यानेजले, मैले म्याक्रो म्यानेजमेन्ट गरेर चले, माइक्रो म्यानेजमेन्ट गरेर चल्ने पनि हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ नि अब तपाईँले भने जस्तो म मेरो आफ्नो ऊ चाहिँ नि भएन, तर मेरो एउटा शैली जुन छ चलाउने शैली, त्यो चलाउने शैली जसरी मैले 72देखि 76सम्म चलाएँ, ठ्याक्कै त्यही शैलीबाट मजाले अत्यन्त सजिलो तरिका, मलाई सायदै मैले कुनै ठाउँमा त्यसरी चलाएँ होला, म हुन त धितोपत्र बोर्ड पनि मैले चलाएँ हो, त्यहाँ त राइना दिएर निस्किया हो होइन, त्यस्तै आइडिआई भन्ने संस्था त्यहाँ पनि चलाएँ 4 वर्ष, जिटिजेड र नेपालको उसमा।
चलाउनु भयो।
अब रह्यो सेन्ट्रल ब्याङ्कको गभर्नर पनि मैले जति, किन भन्दा त्यहाँबाट जति गभर्नर छ
भनेको माइक्रो भन्दा पनि म्याक्रो म्यानेजमेन्टमा जुन तपाईँ चलाउनु भयो त्यो खालको गभर्नर अहिले चाहिएको छ।
चाहिएको छ, चाहिएको
तपाईँले देखेको विश्व पौडेल हो।
भएन, एकदम राम्रो। मैले देखेको त अरू पनि छन्, तर अहिले नेपाली काङ्ग्रेसले सिफारिस, किन म पनि डेमोक्रेट भए हुनाले उसले सिफारिस गरेको हुनाले उहाँले पनि मजाले सक्नुहुन्छ मलाई लाग्छ।
भनेको मान्छे छन् तर नजर परेको छैन नेताहरूको, त्यसो भए
मान्छे त भुसुक्कै छन् नि,
किन त्यही ग्राउन्डिङमा मात्रै किन जान्छ त त्यसो भए दलका नेतृत्वहरू?
नेतृत्वलाई पनि त सजिलो सहज रूपमा पहुँच खोज्छ नि त। तपाईँ प्रधानमन्त्री हुनुभयो भने बाहिर राम्रो मान्छे छ त्यो आउँदै आउँदैन म कहाँ, त्यसमा किन जाने, जो नजिकको आउँछ ठिकै ठिकै भयो भने तपाईँलाई ल यो भन्ने कुरो त भइहाल्छ नि। त्यसले गर्दा जो सम्बन्धमा आउँछ, जसको राम्रो सम्बन्ध छ नेताहरूले त्यसलाई गर्ने। नेपालको कन्टेक्समा है, बाहिर चाहिँ नि खोजेर गरिन्छ धेरै देश, विकसित देशदेखि लिएर सबै। अहिले पनि पावललाई सेन्टर त्यहाँको चाहिँ नि रिजर्भ ब्याङ्कको अमेरिकाको अहिले भर्खर कति 1-1.5 हप्ता अगाडि उसलाई ट्रम्पले चाहिँ नि ब्याज दर घटा के घटा फेरि ब्याज दर घटा भने टेन्चुलाई, त्यसले गर्दाखेरि सक्दिनँ गर्दिनँ भनिदियो उसले। त्यसले गर्दाखेरि यी चिजहरू अत्यन्त महत्त्वपूर्ण हुन्। कुनै दलप्रति हुने बित्तिकै दलले भनेको चिज मान्ने कुरा हुन्छ। त्यसले गर्दा त्यहाँ गएर दललाई एकातिर राखेर समग्र अर्थतन्त्रलाई हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि विश्वजीले राम्रो चलाउन सक्नुहुन्छ मैले सोचेँ, मैले बुझेको छु।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर डाक्टर चिरञ्जीवी नेपाल। हवस् त आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।